आश्रमको परिसरमा रहेको यो सुन्दर बगैँचा, यहाँ आँपका बोटहरू र फुलहरू लगाइएको रहेछ। साह्रै सुन्दर देखिँदो रहेछ। खाली जमिनमा माथि फलफुलहरू छन् भने तल चाहिँ बेसार लगाइएको छ। अदुवा, बेसार, मसलाजन्य पदार्थहरू लगाइएको रहेछ। श्री स्वर्गद्वारी आश्रम साधु सन्तहरूको लागि अति नै उपयुक्त स्थान हो। श्री महाप्रभुले बनाएको यस सुन्दर स्थानमा साधु सन्तहरू बसेको देख्दा महाप्रभु नै बसिरहनु छ जस्तो भएको छ जस्तो लाग्छ। आँपहरू लटरम्म फलेका देख्न सक्नुहुन्छ। हजुर, म आउँछु गुरु महाराज, आउँछु।